आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
प्रश्न छ, भनिन्छ 32 दाँत भएको मान्छेले जे भन्यो त्यो पुग्छ, के यो सत्य हो? 32वटा दाँत छ भने भनेको पुग्छ त? अब पुग्छ कि पुग्दैन हामी व्यवहारमा हेरौँला। कसैले 32 दाँत भएको मान्छेले जे भन्छ त्यो पुग्छ भनेर भन्दैमा त्यसको पछाडि लाग्नु हुँदैन। भनिन्छ नि, कागले कान लग्यो भनेर कागको पछाडि नदौडिनु, कान छाम्नु भनेर। कान छाम्नु भनेको यथार्थ सत्य के हो आफूले अनुभव गर्नु भनेको। कसैले 32 दन्त भएको मान्छेले जे बोल्यो त्यो पुग्छ, उसका इच्छाहरू पुरा हुन्छन् भनिदियो। व्यवहारमा हेरौँ न, भनेर हुन्छ र? 32 दाँत भएका मान्छेहरूले जे बोल्यो पुगेको छ कि छैन? पुगेको छ भने हो भनौँला, छैन भने होइन भन्नु पर्यो। के छ? सामान्यतया हेर्नुहुन्छ भने 32 होस् कि 33 होस् सरोकारै छैन। दाँतसँग के मतलब? आफ्नो कुरा पुग्ने नपुग्नेमा मान्छेले कसरी काम गर्यो, कस्तो बोल्छ, बोलेको कुरा पुरा गर्छ कि गर्दैन, उसको बोलेको कुरा पुरा गर्ने बानी लगाएको छ कि जे बोल्यो त्यो पुरा नगर्ने चाहिँ बानी लगाएको छ, उसको बानी के हो? व्यक्ति आदतबाट सञ्चालित हुन्छ। जस्तो आदत लगाएको छ, जस्तो बानी व्यवहार छ, मान्छेले त्यही गर्छ। दाँतसँग के सरोकार पर्यो? सामान्यतया 32 होस् कि 31 होस्, सबैको व्यवस्था चाहिँ उस्तै देखिन्छ। त्यति फरक दाँतको कारणले त्यति फरक भएको अनुभव भएको छैन, त्यस्तो देखिएको छैन। तर पनि भन्ने मान्छेहरूले भने, किनभने भयो होला, कुनै व्यक्ति 32 दाँत भएको व्यक्ति सङ्कल्पवान देखियो होला अनि भनिदियो होला। तर कुनै 30 दाँत भएको मान्छे पनि सङ्कल्पवान हुन सक्छ, जे भन्यो त्यो गर्ने दृढ अठोट भएको हुन सक्छ। त्यसकारण त्यतापट्टि नजाउँ। भनेको पुग्छ कि पुग्दैन, त्यो पुग्ने तरिका के हो त्यतापट्टि जाउँ। हामीले जे बोल्यो, बोलेको कुरा कसरी पुग्छ त्यतापट्टि चाहिँ जाउँ। जुन व्यक्तिले आफूले बोलेको पुरा गर्ने बानी लगायो उसले जे भन्यो त्यही हुन्छ। किनभने हामीले जस्तो बानी लगाएका छौँ पुरै अस्तित्वले हामीलाई त्यसैमा सहयोग गर्छ, त्यस्तै वातावरण बन्छ। हामीले जे बोल्यो त्यो पुरा नगर्ने बानी लगाएका छौँ भने त्यस्तै वातावरण बन्छ, हामीले बोलेको पुग्दैन। त्यसकारण अभ्यासको कुरा हो। यदि मैले बोलेको 100% पुगोस् भन्ने इच्छा राख्ने हो भने आजैदेखि जे बोल्यो त्यो गर्ने। मर्नु परे बरु मर्ने आफ्नो बोलीमा, आफ्नो बोली राख्नेलाई मर्नेहरू आफ्नो बोली राख्नको लागि, आफ्नो बोली पुरा गर्नको लागि, आफ्नो सङ्कल्प पुरा गर्नको लागि मर्ने व्यक्तिहरू नै अमर हुन्। ती मरेर पनि मर्दैन, तिनीहरूकै नाम इतिहासमा हुन्छ। जे बोल्यो त्यो पुरा गर्ने, नभए नबोल्ने। छुट छ नि, बोल्दिनँ भन्न पाइन्छ क्यारे, नाइ भन्न पाइन्छ नि। कुनै पनि कुरा गर्नु पर्यो म गर्दिनँ भन्न पाइन्छ। आफू गर्छु भन्ने अनि आफै नगर्ने, आफैप्रति बैमानी, यस्ता मान्छेले भनेको कसरी पुरा हुन्छ? आफूप्रति जो बैमान छ, आफूलाई ढाँट्यो, त्यस्ता व्यक्तिहरूलाई कहीँ पनि ठाउँ छैन। अरूलाई ढाँट्यो त्यतिसम्म चलेगा, आफैलाई ढाँट्ने, मैले बोलेको मै पुरा नगर्ने, मेरो बोली मै राख्दिनँ अरूले राख्छ। म सोध्छु, मैले जे भने त्यो सबैले पुरा गरिदिउन्, मैले भनेको कुरा अरूले मानुन्, म जे भन्छु त्यो मेरो छोराले मानोस्, छोरीले मानोस्, मेरो श्रीमानले मानोस्, मेरो श्रीमतीले मानोस्, मेरा साथीहरूले मानुन्, इष्टमित्रले मानुन्, के मानुन्, मैले भनेको मानुन्। तपाईँ हाम्रो इच्छा यही रहन्छ। अरू सबैले चाहिँ मैले भनेको मानुन् अनि मैले चाहिँ मैले भनेको नमान्ने, आफूले भनेको आफै नमान्ने, अनि आफूले भनेको अर्कोले मान्छ, कस्तो अचम्म। हामी त्यही गरिराखेका छौँ। हामी आफूले भनेको आफै मान्दैनौँ। आफ्नो भनाइप्रति अत्यन्तै अटेरी। बरु कुनै दिन अरूले भने मानौला, तर मैले भने म मान्दिनँ। बेलुका सुत्ने बेला भयो, के भन्छु? भोलि बिहान पख 5 बजे उठेर मर्निङ वाक, बिहान दौडिन्छु, 5 बजे उठ्छु म। बेलुका भने बिहान उठ्ने बेलामा यसो उठ्यो, निन्द्रा लागिरहेछ, बिउज्यो पनि, 2 मिनटहरू सुत्छु। त्यो 2 मिनट 4 मिनट हुन्छ, हुँदा हुँदै हुँदा हुँदै 7 बज्छ, थाहा पनि हुँदैन। आफू वचन किन दिने? हिजो बेलुका म भोलि बिहान उठ्दिनँ भने भइहाल्थ्यो नि, सुत्छु भने भए हुन्थ्यो, मेरो खुसी। एउटा कुरा भन्ने अनि अर्को कुरा गर्ने, यस्तो बानी लगाएपछि पुरै अस्तित्वले के बुझ्छ भने नि, यसले जे भन्यो पुरा गर्नु हुँदो रहेछ भन्ने बुझ्छ। पुरै प्रकृतिले त्यही बुझ्छ, यसले जे बोल्छ त्यो पुरा गर्नु हुँदो रहेछ, अनि उसले पुरा नहुने वातावरण बनाइदिन्छ। अनि जेमा हात हाल्यो काम हुँदैन, यहाँ हाल्यो त्यहाँ बिग्रियो, उता हात हाल्यो उता बिग्रियो, कुनै काममा पनि सफलता हात लाग्दैन। एउटै मात्रै कारण हो, उसले आदत बिगार्यो, बानी बिगार्यो। आफ्नो आदतलाई आफै बनाउने हो, आफूले बानी आफूले लगाउने हो। मलाई लाग्ने बानी अर्कोले लाउँदैन क्यारे, अरूले मलाई बानी लगाएर लाग्छ र, उसले काम गरेर मलाई बानी लाग्छ र, मैले गर्नुपर्छ अनि मात्रै मेरो आदत बन्छ, लत बन्छ, बानी लाग्छ। खराब लत त हामी बार बार लगाउँछौँ, तर राम्रो लत लगाएको खै? राम्रा पनि त लत हुन्छन् नि, खै त लगाएको? हामीले जति पनि नराम्रो छ, नराम्रो बानी बेहोरा चाहिँ त्यसलाई आज गर्यो, भोलि गर्यो, पर्सि गर्यो, बानी बनायौँ। राम्रो कुराको बानी कहिल्यै बनाएनौँ। यस कारणले गर्दा हामीले भनेको पुग्दैन। अब आफै बोल्ने, आफै पुरा नगर्ने, अनि त्यसपछि दाँतलाई दोष दिएर के गर्नु? दाँत 32 होस् कि 33 होस्, के मतलब? भनेको पुरा गर्नु पर्यो नि आफूले। बोलेको पुरा गर्ने हो भने दाँतसँग कुनै खासै सरोकारै छैन। जति दाँत भए पनि पुरा गर्न सकिन्छ। दाँतको कुरा छोडिदिनुहोस्, 32को कुरा छोडिदिनुहोस्, एउटा पनि दाँत छैन, सबै दाँत फुक्लिए भने पनि चिन्ता छैन। दृढ निश्चय व्यक्तिले जे भन्छ त्यही हुन्छ, जे अठोट गर्छ त्यही पुरा गरेर छोड्छ। गर्नुपर्छ। कतिपय कुराहरू आफूले भनेको जस्तो नभएको उदाहरणहरू छन्। आफूले गर्यो भएन, आफूले कुनै व्यापार गर्यो भनेको जस्तो उपलब्धि भएन, नाफा हुन्छ भनेर गरेको उल्टो घाटा हुन लाग्यो। मैले त गरेको छु भाइ इमान्दारीपूर्वक, तर विपरीत भइरहेको छ। आफू ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो जस्तो भइरहेको छ। के गर्ने प्रश्न उठ्छ। के गर्ने भने नि नयाँ गर्ने। हिजो जे गरेको हो आज त्यो गरेर हुँदैन, नयाँपन खोज्नुपर्छ। हिजोको कुरा समातेर बसेर हुँदैन। हिजोको स्थिति फरक थियो, आजको स्थिति फरक छ। एउटै स्थिति कहिल्यै पनि हुँदैन। हामी हिजोको कुरा समातेर बस्छौँ, मैले यो बेलामा यस्तो गरेको थिएँ, इतिहास दोहोऱ्याएर बस्छौँ। जसले पुरानो कुरा गरेर बस्छ त्यो अगाडि जान सक्दैन, प्रगति गर्न सक्दैन। जहिले पनि भविष्यलाई हेर्नुपर्छ, भूतलाई होइन। भूतलाई समातेर नबस्ने। हाम्रो पालामा यस्तो भएको थियो, मैले यस्तो गरेको थिएँ, अब थिएँ त थिएँ, गइसक्यो, अहिले छ कि छैन, अहिले गर्न सक्ने सामर्थ्य छ कि छैन, त्यतापट्टि ध्यान दिनुपर्छ। एउटा खेल छ नि क्रिकेट, आइपिएल भन्ने खेल हुन्छ, त्यसमा खेलाडी किनिन्छ एउटा सिजनको लागि अथवा एउटा संस्करणको लागि या दुईटा तिनटा संस्करणसम्मको लागि एकैपटक मूल्य दिएर खेलाडी किनिन्छ। त्यसरी खेलाडी किन्दाखेरि पहिला करोडौँ रुपियाँ राखेको भनौँ, 10 करोड 15 करोडमा किनेको खेलाडी त्यही खेलाडी उही हो, पहिला 15 करोड हालेर किन्यो, पछि गएर त्यही खेलाडीलाई 1 करोड रुपियाँ मात्रै दिएको, 2 करोड मात्रै दिएका उदाहरण कति छन् कति छन्। मान्छे उही हो। पहिला चाहिँ मलाई 15 करोड दिने, अहिले 1 करोड भनेर झगडा गरेर हुन्छ र? किनभने पहिला 15 करोडको काम गर्न सक्ने उसँग क्षमता थियो, बिस्तारै क्षमता कमजोर हुँदै गयो। उसको प्रदर्शन हेरे मान्छेले, पहिला जस्तो छैन, यो खस्किँदै गयो, यो बुढो हुँदै गयो, अनि उसलाई के भयो, भाउ घट्दै गयो। मेरो इतिहास दोहोऱ्याएर हुन्छ? पहिला म बलियो थिएँ भनेर हुन्छ? अहिले छु कि छैन त्यो हेर्नु पर्यो नि। मान्छेले वर्तमान हेर्छन्, यतिखेरलाई हेरे हुन्छ मान्छेले, भूतलाई हेर्दैन। अहिले कस्तो छ त्यो हेर्छ, अहिले कस्तो काम गर्छ त्यो हेर्छ, भविष्यलाई हेरेर हुँदैन। पहिला मेरो यति बिजनेस भएको थियो, अहिले व्यापार भएन, पहिला भएको थियो भनेर हुन्छ? अहिले कस्तो भएको छ अहिले हेर्नु पर्यो नि, अहिलेलाई बढाउनु पर्यो नि। हामी परिवर्तन हुनै चाहँदैनौँ। जस्तो मैले काम गरेको थिएँ हिजो त्यसैलाई रिपिट गर्छौँ, दोहोऱ्याइ तेह्रै रहन्छौँ। दोहोऱ्याएर तेह्र्याएर हुँदैन, नयाँपन चाहिन्छ। जहिले पनि कुनै पनि काम गर्दा नयाँपन चाहिन्छ, हिजोको भन्दा नयाँ भिन्न प्रकारको सजावट नै गर्नु छ भने पनि हिजो जस्तो सजावट थियो त्यस्तो छैन, अर्कै छ। कुनै पनि व्यक्ति पुरानो मान्छे, पहिला आएको मान्छे आउँदाखेरि लागोस्, वाह नयाँ भएछ पसल त, कसरी राम्रो बनाएछ। आकर्षण बनाउनु पर्छ, आकर्षक हुनुपर्छ। जहाँ आकर्षित गर्ने तत्त्व छ व्यक्ति त्यहीँ जान्छ, त्यहीँ आकर्षित हुन्छ र सुन्दरताले आकर्षण गर्छ। राम्रो बनाउने, सकेसम्मको राम्रो बनाउने, सामान परिवर्तन गर्ने, कस्तो छ यतिखेरको मान्छेको मनस्थिति, त्यो मनस्थिति बुझ्न सक्नुपर्छ एउटा कुशल व्यापारीले, व्यवसायीले। मानिसको मनस्थिति बुझेर उसले त्यही प्रकृतिको सामान लिएर आयो भने नबिक्ने कुरै छैन। हामी त उही पुरानो मनस्थितिमा छौँ नि। मलाई पहिला जस्तो लुगा लाउन मन लागेको थियो, लगाउँथेँ आफ्नो बेलामा, म अहिले पनि त्यसैलाई राम्रो देखिराखेको हुन्छु। यहाँ डिजाइन परिवर्तन भएर कहाँबाट कहाँ पुगिसक्यो। अहिले लगाएका मान्छेहरूले लुगा लगाएको हेऱ्यो भने आफूलाई दिक्क लाग्छ, द्याट यस्तो लुगा लाउने हो, के लगायो यति छोटो। अब के गर्नु, यतिखेरका मान्छेलाई त्यही राम्रो लाग्छ। यस्तो छोटो लुगा त के हुँदैन है, कसले लाउँछ यो भनेर लामो किन्यो, एउटा पनि चाहिँ बिक्री हुँदैन, किन्ने मान्छे पाइँदैन। जसरी समाज परिवर्तन भएको छ, समय परिवर्तन भएको छ, कुशल व्यवसायीले त्यो परिवर्तनलाई पहिला सुरु बुझ्छ, त्यो अनुसार आफूलाई परिवर्तन गर्छ। समय अनुसार आफूलाई परिवर्तन गर्दै गयो त्यही व्यक्ति सफल हुन्छ। जो समय परिवर्तन भइसक्यो आफू त्यही किला गाडेर आफूलाई राखेको छ, यही ठिक भनेर समातेर बसिरहेको छ, भूतलाई समातेर बसिरहेको छ, त्यसलाई भूतले खान्छ, त्यो कहिले पनि सफल हुन सक्दैन। कारण यति हो, परिवर्तन खोज्नुपर्छ। कुनै पनि विषयमा परिवर्तन खोज्नुपर्छ। हिजो जुन विषयले मलाई खुसी दिएको थियो, आहा यो विषयले खुसी दिएको थियो, आज पनि त्यहीले त्यहीले भन्यो भने आज त्यो विषयले त्यति खुसी दिन सक्दैन। किनभने मानिसको मन कस्तो रहेछ भने एकदमै नयाँ खोज्ने के, भला नराम्रै होस् नमिठै होस् तर नयाँ खोज्छ। हिजो जस्तो तरकारी खाएको आज त्यो मन पर्दैन मान्छेलाई, आज नयाँ तरकारी चाहिन्छ, नमिठो भए पनि नयाँ छ भनेपछि आउँछ। आज नयाँ खानेकुरा बनाएको छ नि, नयाँ तरकारी छ भन्यो भने ऊ आकर्षित हुन्छ, आउँछ। तर पुरानोमा मिठै भए पनि ऊ के भन्छ, यो त हिजै खाएको हो नि, आउँदैन नजिकै। नयाँ चाहन्छ व्यक्ति। त्यो मनस्थितिलाई बुझौँ, त्यो मनोविज्ञानलाई बुझौँ। हामी सबैजना नयाँ चाहन्छौँ। जेसुकै कुरा होस् हिजो जस्तो भएर हुँदैन, हिजोभन्दा आज नयाँ हुनुपर्छ। यो नयाँपन ल्याउन जसले जान्यो त्यही व्यक्ति सफल भयो। त्यसले भनेको कुरा पुग्छ जसले हर हमेसा नयाँमा काम गर्छ, नवीनतामा काम गर्छ, जे पनि गर्छ नयाँपन लिएर आउँछ। हिजो मैले यति प्रगति गरेका थिएँ, आज पनि मलाई त्यति चाहिँ चाहिन्छ। हिजो गरेको जति आज पनि चाहिन्छ। हिजो गरेको जतिमा चित्त बुझाएर मन खुसी हुन्छ। हिजो जति गर्यो आज पनि त्यति, भोलि पनि त्यति भयो भने 2-3 दिन पछाडि मन प्रसन्न हुन सक्दैन, उसलाई खुसी हुने व्यवस्थै हुँदैन। तर हिजोभन्दा आज अलिकति प्रगति भयो भने अनि मन प्रफुल्ल हुन्छ, वाह हिजोभन्दा त आज राम्रो भयो है, आज त मैले प्रगति गरेँ। प्रगतिमुखी हुने बित्तिकै भित्रबाट आनन्द आउँछ, खुसी आउँछ। त्यसकारण जहिले पनि के सोच्ने भने पोहोर सालभन्दा यो साल मैले राम्रो गर्न सकेँ कि सकिनँ, पहिलो महिनाभन्दा यो महिना मैले राम्रो गर्न सकेँ कि सकिनँ, पहिलो हप्ताभन्दा यो हप्ता मेरो राम्रो भयो कि भएन, पहिलो दिन हिजोभन्दा आज मैले बढी राम्रो गर्न सकेँ कि सकिनँ, तुलना गर्दै जाने। यदि राम्रो भएको छ भने तपाईँले भनेको पुग्दै गयो। अब यदि राम्रो गर्न सक्नु भएको छैन, खस्किँदै गएको छ भने कारण खोज्ने, के कारणले म खस्केँ, म कहीँ किला गाडेर बस्या त छैन, पुरातनलाई मात्रै समातेर बस्या त छैन, विचार गर्ने ल। होइन भने हामी पछाडि पर्छौँ। जो पछाडि किला ठोकेर बस्यो त्यो त पछाडि नै पर्यो, जो भूतमा गयो त्यो त भूततिरै गयो। भविष्यमुखी हुनुपर्छ, भोलिलाई राम्रो बनाउनुपर्छ। भोलिलाई आजभन्दा भोलि मेरो कसरी राम्रो हुन्छ त्यतातिर चिन्तन गर्नुपर्छ। हिजो त जे थियो थियो गयो, सकियो। यसको अर्थ भूतलाई याद नगर्नु होइन, त्यसबाट हामीले ज्ञान लिनुपर्छ। बितेका घटनाहरूबाट ज्ञान लिने। हिजो मैले जति चाह्यो त्यति गर्न सकिनँ, किन सकिनँ? किनभने कहीँ गल्ती गरेँ होला, खोज्ने गल्ती, र आज गल्ती सच्याउने। हिजो भनेको भूत भनेको मात्रै गल्ती सच्याउनको लागि हो, त्यसलाई सम्झेर दङ्ग परेर बस्नको लागि होइन। नराम्रो भए पनि सम्झेर केही अर्थ छैन, राम्रो भए पनि सम्झेर केही अर्थ छैन। जे बित्यो सो बित्यो, त्यसबाट ज्ञान लिने हो। यहाँनिर यसो गर्दाखेरि यस्तो भएको थियो, अब यो गल्ती म दोहोऱ्याउँदिनँ। जहिले पनि भविष्यमुखी हुनुपर्छ। पास्ट बितिसकेका कुराहरूलाई भविष्य निर्माणको आधार चाहिँ बनाउनुपर्छ, त्यसको आधारमा भविष्यको निर्माण गर्नुपर्छ। तर दृष्टि जहिले पनि भविष्यतिर हुनुपर्छ, प्रगति गर्न चाहने व्यक्तिले, र सङ्कल्पवान हुनुपर्छ। मैले भोलि यो गर्छु भनेर आज अठोटले बस लिन सकियो। मैले सङ्कल्प गरिसकेपछि कहिल्यै परिवर्तन हुँदैन। अब घाटा होस्, नाफा होस्, राम्रो होस्, नराम्रो होस्, जे सुकै होस्, मैले जे भने त्यो गर्छु। घाटा लागे पनि गर्छु। अब यहाँनिर प्रश्न उठ्छ, घाटा लागे पनि बोले भन्दैमा, आफूले बोले भन्दैमा घाटा लाग्ने कुरा गर्नु कहाँको बुद्धिमानी हो? त्यसबाट त त्यो त बोली परिवर्तन गर्नुपर्छ नि त। जानी जानिकन नराम्रो किन गर्ने? किनभने हिजो राम्रो हुन्छ भनेर गएको आज हेर्दाखेरि नराम्रो देखिन्छ, किन गर्ने भन्ने प्रश्नहरू आउँछन्। गर्नुपर्छ। किन गर्नुपर्छ भने नि, सम्पत्ति कमाउने होइन, हामी काम गरेर सम्पत्ति कमाउन खोज्छौँ। सम्पत्ति कमाउने कहाँ हो र? काम गरेर त विश्वास कमाउनुपर्छ, गुडविल कमाउनुपर्छ। गुडविलभन्दा ठुलो सम्पत्ति अर्को छँदै छैन। गुडविल भनेको विश्वास, मानिसको विश्वास जित्ने हो, विश्वास कमाउने हो। विश्वास कमाउनको लागि तपाईँमा दृढ अठोट हुनैपर्छ। यो व्यक्तिले जे बोल्यो त्यो गर्छ भन्ने सन्देश दुनियाँमा जानुपर्छ। सारा जगतले तपाईँलाई विश्वास गर्छ, तपाईँको बोलीलाई विश्वास गर्छ। यसले जे बोल्छ कुनै पनि हालतमा गर्छ, यसले घाटा नाफा राम्रो नराम्रो हेर्दैन, यसले बोलेको कुरा पुरा गर्छ भन्ने सन्देश पुरै जगतमा गयो भने अब तपाईँले जे गर्नुहुन्छ त्यसमा सारा संसारको सहयोग हुन्छ। तपाईँलाई सबले विश्वास गर्छन्। तपाईँले कुनै कुरालाई राम्रो भनेपछि वाह यसले राम्रो भनेको छ, यो अवश्य हुन्छ। कुनै सामान तपाईँ बेच्दै हुनुहुन्छ, यो सामान ठिक छ है, राम्रो छ, यो क्वालिटीको छ, तपाईँले भन्नुभयो, मान्छेले विश्वास गरे। तपाईँले यति मूल्य भन्नुभयो, मान्छेले विश्वास गरे। किनभने मान्छेलाई के थाहा छ भने यसले आफ्नो बोली परिवर्तन गर्दैन, यो सत्यभाषी हो, यसले जे बोल्छ सत्य बोल्छ। सत्य र असत्य भनेको नि जे हो त्यही बोल्नु मात्रै सत्य होइन रहेछ। सत्य भनेको के रहेछ भने जुन व्यक्ति आफ्नो बोलीमा अडान लिन्छ नि, उसले जे बोले पनि सत्य हुँदो रहेछ। जसले एकछिन एउटा बोल्यो, एकछिन होइन होइन त्यो भनेर अर्को बोल्न थाल्यो, त्यसले सत्य बोले पनि असत्य हुन्छ, त्यसको ठेगान हुँदैन। जुन मान्छे बार बार परिवर्तन भइरहन्छ, पिप्पल पाते भनिन्छ नि, त्यो पिप्पल पाते स्वभावको मान्छे, उल्टी पल्टी गरिरहने मान्छेमा कसैले भरोसा गर्दैनन्, त्यसले जे पनि बोल्छ असत्य नै हुन्छ। सत्य बोले पनि त्यसले असत्य हुन्छ। तर जुन मान्छे सङ्कल्पवान छ, जे बोल्यो त्यही गर्छ, त्यसले जे बोले पनि असत्य बोले पनि सत्य हुन्छ। सत्य असत्य आफूले बनाउने रहेछ, मेरो सङ्कल्पले बनाउने रहेछ, बुझौँ। त्यसकारण सबैभन्दा ठुलो शक्ति सङ्कल्प शक्ति। सङ्कल्प शक्तिलाई प्रगाढ नबनाइकन, सङ्कल्प शक्तिलाई बलियो नबनाइकन हामी कुनै क्षेत्रमा प्रगति गर्न सक्दैनौँ। मैले जे भने जे गर्न गरिरहेको छु, जे बोलिरहेको छु, जे भनिरहेको छु, त्यो कुरा पुरा हुनुपर्छ। मैले भने नि त, मैले भनेको कुरा मैले पुरा नगरेर अरूले गर्छ र? पहिलो कर्तव्य त मेरो कुरा मैले पुरा गर्ने हो नि। अरूले त हेर्नुहोस्, मेरो मनले मैले भनेको कुरा मेरो मनले त मान्दैन। काम गर्ने त मन हो, शरीरले गर्ने होइन। मैले काम गरे पनि मेरो मनले काम गर्ने हो, तपाईँले काम गरे पनि तपाईँको मनले काम गर्ने हो। काम गर्ने त मनले हो नि। मैले भनेको कुरा मेरो मनले मान्दैन, अनि मैले भनेको कुरा अर्काको मनले मान्छ, अरूको मनले त झन् मान्दैन। त्यसकारण मेरो कुरा मान्ने कर्तव्य मेरो मनको हो। मैले मेरो मनलाई मनाउनुपर्छ। आफूले भनेको कुरा आफूले गर्नुपर्छ। चाहे जेसुकै होस्, मर्नु परे मरौँ, तर आफूले भनेको कुरा पुरा गरौँ। यो दृढ अठोट तपाईँ हामीमा हुनैपर्छ। र यो अठोट कहाँनिर खलबलिन्छ भने नि, हामीले भनेको कुरामा अडान लिन हामी कहाँ सक्दैनौँ भने हाम्रो जहाँ जहाँ आज्ञा चक्र कमजोर हुन्छ। आज्ञा चक्र कमजोर भइसकेपछि चाहिँ हाम्रो सङ्कल्प शक्ति खलबलिन्छ। जे काम गर्छु भन्यो त्यहाँ त्यो बिगार्ने वातावरण बन्छ। पहिलादेखि बानी लगाएको छ त्यस्तै, आज्ञा चक्र कमजोर बनाइसकेको छ। त्यसकारण जे काममा हात हाल्यो यो काम चाहिँ म गरेरै छोड्छु, जसरी पनि मेरो बोली पुरा गर्नु पर्दो रहेछ, म गरेरै छोड्छु भन्यो। यस्तो वातावरण बन्छ बाहिरबाट, यस्ता घटनाहरू घट्छन् कि मैले त्यो काम गर्नै सक्दिनँ, गर्न सक्दै नसक्ने वातावरण बन्छ। भोलि बिहान म 5 बजे उठेर घुम्न जान्छु, मर्निङ वाक गर्छु भनेर भनेको छ भने बिहान 4 बजेदेखि नै ज्वरो आउन थाल्छ। अनि के गर्नु, ज्वरो आयो मान्छे हिँड्नु भएन। त्यो सङ्कल्प बिगारिदिनको लागि के के घटना घटाइदिन्छ प्रकृतिले भन्नै सकिन्न। त्यसकारण त्यसको लागि के गर्नुपर्छ, आफ्नो आज्ञा चक्रलाई बलियो बनाउनुपर्छ। आज्ञा चक्र दुई प्रकारले बलियो बनाउन सकिन्छ। मैले यो चक्र विज्ञानमा बार बार भन्ने गर्छु। एउटा भित्रबाट आगो लगाउनुपर्छ, अर्को बाहिरबाट दाउरा सुकाउनुपर्छ। किनभने हाम्रो मूल उद्देश्य आगो बाल्नु हो। आगो बाल्नु छ, ताप लिनु छ, खाना बनाउनु छ, उद्देश्य आगो बाल्नु हो। आगो बाल्नको लागि दुईटा कुरा त चाहिन्छ। एउटा सुकेको दाउरा हुनुपर्छ। चिसो दाउरामा सलाई कोरेर, काँचो दाउरामा सलाई कोरेर आगो बल्दैन। एउटा दाउरा सुकेको हुनुपर्छ, अर्को दाउरा सुकाइरहेर पनि हुँदैन। जीवनभरि दाउरा सुकाएको सुकाए गरे पनि सलाई छैन, आगो छैन, सल्काउने कुरा छैन भने आगो बल्दैन। दुईटै कुरा चाहिन्छ, बाहिरबाट दाउरा सुकाउने, भित्रबाट आगो लगाउने र आगो बाल्ने मस्तसँग। यो कला हामी आज्ञा यो चक्र विज्ञान कार्यक्रममा हामी सिक्छौँ। कुनै पनि चक्रलाई जागृत गर्नको लागि दुईटै काम गर्नुपर्छ। आगो लगाउने, आगो बाल्नु छ नि, कुनै पनि चक्रलाई जागृत गर्नु छ, त्यसको लागि दाउरा सुकाउने बाहिरबाट भनेको आचरण कस्तो गर्ने, के के बानी लगाउने, एउटा त्यसको अभ्यास गर्नुपर्छ। अर्को त्यसको लागि शक्ति चाहिन्छ। मैले बोलेको कुरा पुरा गर्नको लागि म भित्रबाट एउटा शक्ति उत्पन्न हुनुपर्छ, दृढता उत्पन्न हुनुपर्छ। त्यसको लागि भित्र चक्रको शक्तिलाई जगाउने विशेष विधिहरू हुन्छन्, त्यो विधिहरू प्रयोग गर्नुपर्छ। यी दुईटै कुरा गर्न सकियो भने मात्रै चक्र जागृत हुन्छ। र जसको आज्ञा चक्र बलियो छ त्यसले त जे भन्यो त्यही भयो, बोल्यो कि भयो, असम्भव कुरा पनि उसले सम्भव बनाइदिन्छ। हुँदैन, यसले त हुँदै हुँदैन, यस्तो काम पनि कसरी हुन्छ, कस्तो कुरा बोल्या होला यसले भनेर अरूले भन्छन्, तर उसले पुरा गरेर देखाइदिन्छ। असम्भव कुरा पनि पुरा हुन्छ। त्यसकारण जान्ने व्यक्तिहरूले के भने भने नि, आज्ञा चक्र प्रबल भएका व्यक्तिहरूले के भने भने यो जगतमा असम्भव भन्ने के पनि छैन है, असम्भव भन्ने चिज छँदै छैन, जे पनि सम्भव छ, प्रयास गर्यो भने, कोसिस गर्यो भने नहुने भन्ने केही पनि छैन। प्रयास गर्नेहरूको लागि असम्भव भन्ने कुरै छैन भने। कसले भने? आज्ञा चक्र जसको प्रबल छ उनीहरूले भने उनीहरूको लागि असम्भव छैन, ठिक हो। तर के गर्नु, जसको आज्ञा चक्र दुर्बल छ, कमजोर बनाएको छ, त्यो व्यक्तिको लागि त त्यो सपना मात्रै हुन्छ। भनेको कुरा पुग्ने, आफ्नो पुग्दैन, अरूले भनेर के गर्नु? जे गर्छु भन्यो त्यसैमा भत्किन्छ, त्यही बिग्रिन्छ, उसैमा असफल मात्रै भइन्छ, यता पनि भएन उता पनि भएन, सबतिर हारै हार बेहोर्नुपर्छ। त्यसकारण आफ्नो दृढता, आफ्नो अटोट, आफ्नो कुरा जे बोल्यो त्यो पुरा गर्नको लागि, आफ्ना सम्पूर्ण इच्छा पुरा गर्नको लागि सङ्कल्प शक्ति बढाउँ। सङ्कल्प शक्ति बढाउनको लागि चक्रमा काम गरौँ, आज्ञा चक्रलाई जागृत गरौँ। आज्ञा चक्र जागृत गराउन एकैपटक आज्ञा चक्र मात्रै जागृत हुँदैन। त्यसको लागि सबै तलका चक्रहरू, मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनाहत चक्र, विशुद्धि चक्रलाई जगाएपछि मात्रै तिनीहरूको ऊर्जा आज्ञामा लिएर आएर आज्ञा चक्रलाई प्रज्वलित गर्न सकिन्छ। त्यो विधामा प्रवेश गरौँ। चक्र विज्ञान कार्यक्रम 7 दिनको हुन्छ। 7 दिन मेहनत गर्नुपर्छ, 7 दिनको छुट्टी निकाल्न सक्नुपर्छ। त्यसपछिबाट आफ्नो सङ्कल्प शक्ति बढाएपछि हाम्रा कुराहरू, हाम्रा अठोटहरू, हाम्रो दृढताहरू, हाम्रा सङ्कल्पहरू अथवा हाम्रा इच्छाहरू पुरा गर्नको लागि, आफूले भनेको कुरा पुरा गर्नको लागि 32 दाँत चाहिँदैन। दाँत जतिसुकै होस्, हाम्रो कुरा पुरा हुन्छ यदि आज्ञा चक्रलाई प्रबल बनायौँ भने।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।